Hello guys, welcome back to the channel. स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा हामी एटिएमबाट ई सेवामा पैसा विथड्र गर्दैछौँ। कसरी विथड्र गरिन्छ फुल भिडियो हेर्नुहोला र मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरुलाई पनि यसरी नै कमाउन मन छ भने तलपट्टि लिङ्क छ, रजिस्टर गर्न सक्नुहुन्छ। सो आजको भिडियो स्टार्ट गरौँ। मसँग चाहिँ अहिले 260 USD छ, जुन चाहिँ 45,000 हुने रहेछ। यसलाई म निकाल्न गइरहेको छु। सो यसलाई निकाल्नका लागि तलपट्टि हेर्नुहोला, विथड्रको अप्सन देख्नुहुन्छ। यो विथड्रको अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले तलपट्टि न्यू पेमेन्ट मेथड देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले आफ्नो पेमेन्ट मेथड सर्च गर्नुहोला। ई सेवा, खल्ती, आइएमपे, ब्याङ्कहरूमा केमा निकाल्न चाहनुहुन्छ तपाईँहरूले सर्च गरेर आफ्नो डिटेल त्यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि यसरी यहाँनिर आउनेछ। यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ जस्तै यहाँनिर ई सेवा माथि देखाइरहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर कति एमाउन्ट निकाल्ने हो त्यो यहाँनिर सोध्नेछ। तपाईँहरूले यहाँनिर आफ्नो एमाउन्ट हाल्नुहोला, कति निकाल्न चाहनुहुन्छ। जस्तै म यहाँनिर नेपाली 20,000 निकाल्न गइरहेको छु। 20,000 हालिसकेपछि तलपट्टि कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला है त। सो म यहाँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि फेरि पनि यहाँ पर्सनल हो कि थर्ड पार्टी भनेर सोधिएको छ। तपाईँले पर्सनलमा क्लिक गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा हाल्ने हो भने, अथवा थर्ड पार्टीमा क्लिक गर्न सक्नुहुन्छ यदि अरूको एकाउन्टमा हाल्ने हो भने है त। सो मैले पर्सनलमा क्लिक गरेर फेरि पनि कन्टिन्यूमा क्लिक गरेँ। सो यसमा क्लिक गरिसकेपछि तपाईँहरूको कति एमाउन्ट तपाईँहरूले तिर्नुपर्ने हुन्छ डलरमा र तपाईँहरूले कति पाउनुहुन्छ भन्ने कुरा यहाँ देखाउनेछ र तपाईँहरूको एक्सचेन्ज रेट कति छ भन्ने कुरा देखाउनेछ। सो त्यसपछि यहाँ सबमिट रिक्वेस्ट भन्नेमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ एकछिन टाइम लाग्छ, 15-20 सेकेन्ड लाग्छ। जसले तपाईँहरूलाई पैसा हालिदिने हो उसले चाहिँ एक्सेप्ट गर्नेछ र एक्सेप्ट गरिसकेपछि तपाईँहरूको एकाउन्टमा पैसा आएपछि तपाईँहरूले यहाँको डलर चाहिँ उसलाई रिलिज गरिदिनु पर्ने हुनेछ है त। सो हाम्रो म्याच भइसकेको छ, एक्सेप्ट भइसकेको छ। अब तपाईँहरूले यहाँ साइडमा एउटा च्याटको अप्सन देख्नुहुन्छ मेसेजको, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर उसले मेसेज पठाउँछ अथवा तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। मलाई आइडी प्लिज भनेको छ, आफ्नो क्युआर कोड अथवा फोन नम्बर तपाईँले यहाँ हालिदिनु पर्ने हुन्छ। सो मैले चाहिँ पैसा रिसिभ गरिसकेको छु, हेर्न सक्नुहुन्छ 20,095 रुपियाँ। मसँग सुरुमा 95 थियो, अहिले 20,095 भइसकेको छ। अब उता गएर हामीले चाहिँ डलर रिलिज गरिदिनु पर्ने हुन्छ है त। सो तपाईँहरू पैसा पाइसकेपछि च्याटबाट ब्याक आउनु होला। च्याटबाट ब्याक आइसकेपछि तपाईँहरूको चाहिँ यस्तो अप्सन आउनेछ। उसले पैसा हालिदिइसकेपछि उसले मैले पैसा हालिदिएँ भनेर उसले टिक मार्क लगाएपछि I have paid the amount भनेर टिक मार्क लाउनेछ। त्यसपछि यो अप्सन आउनेछ, त्योभन्दा अगाडि आउने छैन। त्यसपछि यहाँ कन्टिन्यू अप्सन छ तलपट्टि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईँहरूले स्लाइड गर्नुपर्ने हुन्छ। स्लाइड टु कन्फर्म भनेको छ, तपाईँहरूले यसमा स्लाइड गरिदिनु होला। यो स्लाइड गरिसकेपछि तपाईँहरूको चाहिँ ट्रान्जेक्सन कम्प्लिट हुनेछ। यसरी तपाईँहरूले आफ्नो ट्रान्जेक्सन कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि यसरी नै कमाउन मन छ भने तलपट्टि लिङ्क दिएको छु, त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ।